नमस्कार, जनसरोकारमा स्वागत छ। म विष्णु बसौला। जनसरोकारमा हामी जनतासँग प्रत्यक्ष जोडिएका विषय उठाउँछौँ र सम्बन्धित निकायको ध्यानाकर्षण गराउँछौँ। आजको जनसरोकार तरकारीको महँगी र बिचौलियाको प्रभावमा केन्द्रित रहनेछ। किसानको कृषि उत्पादन गर्ने जमिनदेखि तरकारी बजारसम्म आइपुग्दा तरकारीको मूल्य 300 देखि 500% सम्म फरक पर्ने गरेको पाइएको छ। कृषकको कृषि बजारदेखि कृषकको उपभोक्ताको किन्ने बजारसम्म, कृषकको उत्पादन गर्ने जमिनदेखि काठमाडौँको कालीमाटीसम्म आइपुग्दा पाँच तहका बिचौलियाको प्रभावमा मूल्यमा 500% भन्दा धेरै वृद्धि हुने गरेको छ र फरक पर्ने गरेको छ। कृषकले महिनौ लगाएर उत्पादन गरेको तरकारी बिचौलियाका मार्फतबाट बजारसम्म आइपुग्दा अत्याधिक मूल्य वृद्धि हुने गरेको छ र उपभोक्ताहरू बढेको मूल्य तिरेर तरकारी किन्न बाध्य भएका छन्। नेपालको कुल जमिनको 7% क्षेत्रफलमा तरकारी उत्पादन हुने गरेको छ। नेपालमा उत्पादन भएको तरकारीले करिब 35% मात्रै माग धान्ने गरेको छ भने बाँकी तरकारी भारतबाट आयात गरेर मागको पूर्ति गर्ने गरिएको छ। भारतबाट वर्षेनी करिब 40 अर्ब बराबरको खाद्यान्न र तरकारीको आयात हुने गरेको छ र हामी भनिरहेका छौँ नेपाल कृषि प्रधान देश हो। कृषि प्रधान देश भनिएको नेपालमा धेरैवटा कृषकसँग सम्बन्धित योजना पनि सञ्चालन हुने गर्दछन्, तर ती योजना निष्प्रभावी भन्दा नेपालमा वर्षेनी आयातको दर बढ्दै गएको छ भने निर्यातको दर कम हुँदै गएको छ। आज हामी तरकारीमा बिचौलियाको प्रभाव र बजार मूल्यका विषयमा केन्द्रित रहनेछौँ। विभिन्न जिल्लामा तरकारीको मूल्य कस्तो छ, त्यहाँबाट काठमाडौँसम्म आइपुग्दाखेरि त्यसको मूल्यको अन्तर कति छ, यस्तै विषयमा आज हामी कार्यक्रम मार्फत प्रस्तुत गर्नेछौँ। सबैभन्दा पहिला हामी सुनसरीतर्फ लाग्न चाहन्छौँ। सुनसरीको इनरुवामा हाम्रा संवाददाता कृष्ण भट्टराईले तरकारीको बजारसँग सम्बन्धित रहेर स्थलगत रिपोर्टिङ गर्नुभएको छ। अबको क्रममा सो रिपोर्ट।
गाईघाटको आउँछ, लाहाङको आउँछ, फतेहपुरको आउँछ।
त्यो त लानको लागि आउने चाहिँ, यहाँ चाहिँ बिक्रीका लागि चाहिँ कहाँ कहाँबाट आउँछ?
बिक्रीको लागि उहाँ इन्डियाबाट माल आउँछ, यो कर्जान, भन्टाबारी, सिमराही, फारबिसगञ्ज सबै ठाउँको माल आउँछ यहाँ।
अनि जानलाई चाहिँ कहाँ कहाँसम्म जान्छ?
सब गाईघाट जान्छ नि, काठमाडौँ जान्छ, धरान जान्छ, ककरभिटा जान्छ, सबै ठाउँ जान्छ। यहीँबाट माल सबै ठाउँमा निकासी हुन्छ।
अनि यहाँबाट सबै ठाउँ जान्छ। यहाँ चाहिँ सस्तो पर्दाखेरि चाहिँ यहाँबाट जम्मा 17 किलोमिटर रहेको चाहिँ इटरी पुग्दाखेरि चाहिँ कति फरक पर्छ चाहिँ मूल्यमा?
कति फरक पर्छ अब त्यो के भन्नु, कति फरक पर्छ। यहाँ सब्जी लिन्छ 10 रुपियाँ केजी, त वहाँ बिक्छ 30 रुपियाँ केजी, कतिको फरक छ।
होलसेल व्यापारी आउँछ कि के छ?
होलसेल आउँछ, खुद्रा आउँछ, सबै आउँछ।
अनि खुद्रावालाहरूले कसरी लान्छन् त?
उसैको गाडीमा साटो पाटो गरेर जान्छ खुद्रावालाले।
सुनसरीमा उत्पादन हुने तरकारी कहाँ कहाँसम्म पुग्छ?
हरिनगरा, भुटाहा, देवानगञ्ज, कप्तानगञ्ज, हरसाही, खुस्की, बसन्तपुर अनि लौकी, पोखरा,
यी क्षेत्रबाट आउँछन् यहाँ,
कुसाहा।
ती क्षेत्रबाट यहाँ आउँछन्। अनि यहाँबाट चाहिँ कहाँ कहाँ जान्छ चाहिँ, कुन कुन ठाउँ जान्छ बिक्री?
यहाँबाटदेखि तपाईँको पूर्व दमकदेखि पश्चिम काठमाडौँसम्म।
काठमाडौँसम्म।
काठमाडौँ, पोखरा, बुटवल।
अनि यहाँ आउनेहरू चाहिँ होलसेल व्यापारीहरू आउँछन् अथवा चाहिँ खुद्रा व्यापारीहरू आएर चाहिँ एकमुष्ट पारेर लाने हुन् कि के गर्छन् चाहिँ, कस्तो छ? तपाईँले के पाउनु भएको छ?
त्यो होलसेल व्यापारी पनि आउँछन् र खुद्रा व्यापारी पनि आउँछन्।
अनि एकमुष्ट बनाएर अनि सबै मिलेर गाडीमा लिएर जाने हुन्? काँक्राको होलसेल दाम कति छ यहाँ?
अहिले होलसेल दाम अहिले 10देखि 15, 14, 16 त्यसरी रेट।
त्यसरी चाहिँ। अनि तपाईँ आफै उत्पादन गर्ने हो कि
म आफै उत्पादन।
आफू उत्पादन गर्नुहुन्छ अनि यहाँ कृषि बजारमा ल्याएर बेच्नुहुन्छ?
हजुर,
यहाँको तरकारीहरू चाहिँ तपाईँहरूले उत्पादन गरेको यो क्षेत्रको तरकारी कहाँ कहाँ पुग्छ?
यो क्षेत्रको काँक्रा हाम्रो काठमाडौँदेखि पूर्व काँकडभिट्टा, बिर्तामोड, हेटौँडे सबै धरान, विराटनगर सबै।
कहाँबाट ल्याउनु भयो?
म दर्शाही।
मध्य हर्साई भनेको यहाँबाट कति फरक टाढा पर्छ, के छ अलिकति बताइदिनु न।
14 किलोमिटर।
14 किलोमिटर। यो लगभग भारतीय सीमावर्ती क्षेत्र पनि हो नि होइन?
सीमा क्षेत्रभन्दा 7 किलोमिटरभित्र हो।
7 किलोमिटरभित्र। अनि यहाँ इनरुवा ल्याउनुहुन्छ, इनरुवामा तपाईँहरूले चाहिँ कसरी बिक्री गर्दै हुन्छ? काँक्रा कसरी छ आज?
आज काँक्रा 8-18 रुपियाँ भनिरहेको छु। अब व्यापारीहरूले अब 10 रुपियाँ 12 रुपियाँ भन्नुभयो।
ए, होलसेलमा भेट्नुहुन्छ तपाईँले?
हजुर।
इनरुवामा 15 देखि 17 रुपियाँ किलोमा पाइने काँक्रो काठमाडौँमा 90 देखि 100 रुपियाँ पर्छ। घेरौला, बोडी, करेला लगायतका तरकारीको मूल्य पनि त्यहाँबाट यहाँसम्म आइपुग्दा अत्याधिक महँगो हुने गरेको छ र काठमाडौँका उपभोक्ता महँगो मूल्य तिरेर किन्न बाध्य भएका छन्। हामी यति बेला जोडिन चाहन्छौँ इनरुवाबाट कृष्ण भट्टराईसँग। उहाँले बिहानैबाट तरकारीको विषयमा स्थलगत रिपोर्टिङ गरिरहनु भएको छ। हामी उहाँसँग विस्तृत रूपमा बुझ्न चाहन्छौँ। कृष्ण, बिहानबाट तपाईँले स्थलगत रिपोर्टिङ गरिरहनु भएको छ, त्यहाँ तरकारीको मूल्य कस्तो छ, कृषकहरूले कसरी उत्पादन गरिरहेका छन् र त्यहाँबाट यहाँसम्म आइपुग्दाखेरि मूल्य निकै बढेको पाइन्छ, यो किन भइरहेको छ?
खास गरी विष्णु, तरकारी उत्पादनको दृष्टिकोणले मुलुककै महत्त्वपूर्ण हिस्सा ओगट्ने जिल्ला हो सुनसरी। सुनसरीका दक्षिणवर्ती क्षेत्र र पश्चिमवर्ती क्षेत्रमा मौसमी तथा बेमौसमी तरकारी बाली लगाउने गरिन्छ र व्यावसायिक रूपमा लगाउने तरकारी बाली जुन व्यावसायिक रूपमा लगाइएको हुन्छ तिनै तरकारीहरू चाहिँ मुलुकका पूर्वी भागदेखि लिएर चाहिँ काठमाडौँ, पोखरा, बुटबलसम्म पनि पुग्ने गरेको व्यवसायीहरू साथसाथै किसानहरू बताउने गर्छन् र किसानहरूले उत्पादन गरेको तरकारीहरू आफै किसानहरूले सङ्कलन गरेर साइकल मोटरसाइकलमा ल्याएर इनरुवामा रहेको कृषि बजारमा बिक्रीका लागि राख्ने गर्छन् र त्यहाँबाट थोक बिक्रीका लागि साथसाथै खुद्रा बिक्री गर्नेहरूले पनि लिएर जाने गर्छन्। यहाँले भने जस्तै इनरुवाबाट 17 किलोमिटर मात्र टाढा रहेको इटरी, सुनसरीकै इटरीमा आइपुग्दाखेरि 10 रुपियाँ केजी पर्ने काँक्रो यहाँ आइपुग्दाखेरि अहिले 30 रुपियाँ पर्ने भेटिन्छ। एकातर्फ भने अन्य कुराहरू पनि करेला 12 रुपियाँ केजीले इनरुवामा बिक्री भइरहेको करेला यहाँ 40 रुपियाँसम्ममा बिक्री भइरहेको छ। त्यसै गरी अन्य उत्पादनहरू पनि तरकारीजन्य उत्पादनहरूको पनि मूल्य त्यहाँभन्दा 3 गुणा बढी यहीँ 17 किलोमिटर मात्र फरक पर्ने इटरीमा रहेको छ भने जति टाढा हुँदै जान्छ त्यति नै उपभोक्ताहरू मारमा पर्दै आइरहेको अवस्था छ।
कृष्ण, त्यहाँबाट करिब 17 किलोमिटर टाढा लैजाँदा 200% भन्दा धेरै फरक परेको पाइयो। त्यहाँ बजार अनुगमन गर्ने नियामक निकायहरूको भूमिका कस्तो छ?
विष्णु, यहाँले भनिरहँदाखेरि चाहिँ त्यसो भनिरहँदा बजार अनुगमन गर्ने भनेर समय समयमा अनुगमन गरिन्छ, तर अनुगमन के का लागि गरिन्छ भन्ने कुरो सायद अनुगमन गर्नेहरूलाई नै पनि थाहा हुँदैन कि भन्ने जस्तो खालको देखिन्छ। अनुगमन गरिन्छ तर त्यसको प्रभावकारी नतिजा कहिले पनि आउँदैन र खास गरी यहाँ अनुगमन जति बेला गरिन्छ त्यो चर्चा हुन थाल्छ, चर्चा भइसकेपछि अनि चाडपर्वको समयमा अनुगमन गर्ने गरिन्छ। अब तरकारीसँगै जोडिएको अर्को प्रसङ्गलाई कुराकानी गर्ने हो भने यो भारतीय सीमावर्ती क्षेत्रमा रहेका उत्पादनहरू साथसाथै भारतीय बजारबाट पनि खुल्लम खुल्ला रूपमा इनरुवामा आउने र तिनै तरकारीहरू देशका विभिन्न ठाउँमा पुग्ने गरेको छ र तरकारीमा अत्याधिक विषादी प्रयोग हुने गरेको भन्ने पनि चर्चा हुने गरेको छ र अझै भेटिने पनि गरेको छ। कतिपय समयमा तरकारी जुन तरकारी ठुला फल्ने तरकारीहरू हुन्छन्, काँक्रा, लौका, फर्सी, यिनीहरूलाई किनेर लगिसकेपछि घरमा पुगेपछि घट्ने अथवा बढ्ने यी खालको पनि चाहिँ भेटियो भन्ने खालका चर्चाहरू पनि आउने गरेको छ र त्यस्तै हुने पनि गरेको छ। त्यसरी भनिरहँदाखेरि चाहिँ अत्याधिक विषादी प्रयोग हुन्छ जुन भारतीय बजारबाट पनि चाहिँ भारतीय क्षेत्रबाट पनि इनरुवा हुँदै चाहिँ मुलुकका विभिन्न ठाउँमा सम्म पनि पुगिरहेका छन्। खुला सिमानाका कारणले गर्दा पनि भारतीय व्यापारीहरूले चाहिँ इनरुवामा ल्याएर चाहिँ तरकारीहरू अन्यत्र पुर्याउने गरिन्छ। त्यही पनि हामीले सम्प्रेषण गरेको दृश्यमा पनि देख्न सकिन्छ। भारतीय मोटरसाइकलमा पनि चाहिँ तरकारीजन्य सामग्रीहरू चाहिँ भारततर्फबाट त्यहाँ बिक्रीका लागि ल्याइएको देखिन्छ। विष्णु,
कृष्ण, त्यहाँ उत्पादन हुने तरकारी र भारतमा उत्पादन हुने तरकारीमा तुलनात्मक रूपमा विषादीको मात्रा कुन तरकारीमा बढी पाइन्छ र भारतको तरकारी र नेपालमा उत्पादन हुने तरकारीमा तुलनात्मक मूल्यमा कति फरक छ?
हामीले त्यसो भनिरहँदाखेरि अब हामी प्राविधिक होइनौँ, तथापि त्यहाँ भारततर्फबाट ल्याइएको तरकारी र नेपाली बजारको तरकारीलाई तुलना गर्ने हो भने पनि भारतीय क्षेत्रबाट आउने तरकारीमा अत्याधिक बढी विषादी प्रयोग गरेको देखिन्छ एकातर्फ भने, अर्कोतर्फ उत्पादनका दृष्टिकोणले पनि अत्याधिक विषादी साथै अत्याधिक बढी रासायनिक मलहरू प्रयोग गरिएका कारणले पनि भारतीय बजार, भारतीय क्षेत्रमा बढी उत्पादन हुने र हाम्रो स्थानीय क्षेत्रमा कम उत्पादन हुने गरेका कारणले पनि हामी भारतीय व्यापारीहरूका कारणले पनि मार्कामा परिरहेका छौँ भनेर एकातर्फ व्यापारीहरूले जुन कृषकहरूले भनिरहेका छन् भनेदेखि अर्कोतर्फ जो व्यापारका लागि विभिन्न ठाउँमा पुर्याउन लागि थोक बिक्री गर्न त्यहाँ इनरुवा पुग्ने गर्छन्, उनीहरूले भने भारतीय क्षेत्रबाट आउने तरकारी सस्तो पर्ने भएका कारणले गर्दाखेरि पनि आफूहरूले मूल्य नपाएको नेपाली किसानहरूले गुनासो गरिरहेको अवस्था छ। विष्णु।
हवस्, धन्यवाद कृष्ण। उहाँ हुनुहुन्थ्यो कृष्ण भट्टराई इनरुवाबाट। भारतीय व्यापारीले ल्याएको तरकारी र नेपाली कृषकले उत्पादन गरेर बजारसम्म ल्याएको तरकारीको बिक्रीका लागि ठूलो लडाईँ हुने गर्छ। भारतीय किसान बिहान 3 बजेपछि बोरामा मोटरसाइकलमा तरकारी बेचेर बोकेर बेच्न आइपुग्छन् भने नेपाली कृषकहरू उनीहरूसँग प्रतिस्पर्धा गर्न नसकिरहेको अवस्था छ र करिब 17 किलोमिटरको दूरीमा तरकारीको मूल्य 200% भन्दा बढीको फरक पर्ने गरेको छ। अब हामी लाग्न चाहन्छौँ मोरङको विराटनगरतर्फ। विराटनगरमा तरकारीको मूल्य कस्तो छ र त्यहाँ बिचौलियाको प्रभाव कस्तो छ जानकारी दिनका लागि सम्पर्कमा हुनुहुन्छ संवाददाता प्रतीक श्रेष्ठ। प्रतीक, मोरङको विराटनगरमा अहिले तरकारीको मूल्य कति छ, भारतका तरकारी कति प्रतिशत र नेपाली तरकारी कति प्रतिशत आउने गरेको छ, जानकारी गराउनुहोस्।
विष्णु, यति बेला हामी विराटनगर महानगरपालिका प्रदेश नम्बर 1 को एउटा राजधानी पनि हो यो अस्थायी राजधानी, र यो अस्थायी राजधानी सँगसँगै पूर्वाञ्चलको पहिलो र ठुलो सिटी पनि हो यो। र विराटनगर महानगरपालिकाभित्र रहेको हामी यति बेला सब्जी मण्डी गुद्री बजारमा छौँ र यो गुद्री बजारमा विराटनगर महानगरपालिकाको अधिकांश नागरिकहरू चाहिँ यो स्थानमा आएर सब्जीहरू खरिद गर्ने गर्छन्। करिब 4 लाखभन्दा बढी मानिसहरू यो सब्जी बजारबाट चाहिँ आफ्नो दैनिक उपभोग्य सब्जीहरू खरिद गर्ने गरेका छन्। विशेष गरेर पूर्व क्षेत्रमा रहेको अधिकांश पूर्वी बजारको तरकारीहरू यो ठाउँमा आउने गर्छ। पूर्वको धनकुटा, पाँचथर, इलाम लगायतका विभिन्न क्षेत्रहरूबाट सवारी साधनको माध्यम प्रयोग गरेर यो ठाउँसम्म तरकारीहरू आइपुग्ने गरेको हामीले जानकारी पाएका छौँ। यद्यपि पहाडी भेगमा सस्तो रूपमा पाइने सब्जीहरू यो ठाउँसम्म आइपुग्दाखेरि दोब्बर दुई गुणा बढी चाहिँ तरकारीको मूल्य बढेको देख्न सकिन्छ। अहिले जुन हामीले केही समय अगाडि मात्रै यहाँ आएर चाहिँ सब्जीहरूको भाउहरू सोधेका थियौँ। प्रति केजी धनकुटामा 30 रुपियाँ पर्ने सब्जीको मूल्य यहाँनिर 50देखि 60 रुपियाँसम्म होलसेलमा यो बोरा खरिद गर्दाखेरि चाहिँ 30 रुपियाँको सब्जी 50देखि 60 रुपियाँसम्म पुग्ने गरेको छ र 1 केजी खरिद गर्दाखेरि त्योभन्दा बढी पनि रकमहरू पर्ने गर्छ। किनभने विराटनगर महानगरपालिकाभित्र रहेको यो गुद्री बजार मात्रै होइन, अरू पनि सब्जी बेच्नको लागि ठाउँ ठाउँमा चोक चोकमा ससाना दोकानहरू राखिएका हुन्छन्। त्यो ठाउँमा भने अझ महँगो हुन्छ। 1 केजी टमाटरको मूल्य मात्रै 120 रुपियाँभन्दा बढी चाहिँ खरिद गर्न 120 रुपियाँभन्दा बढी मूल्यमा खरिद गर्न पर्ने एउटा बाध्यता छ। यो बाध्यता भइरहँदाखेरि जसरी किसानले उत्पादन गरेको सब्जी चाहिँ यो गुद्री बजारसम्म आइपुग्दा त्यसको मूल्य एकदमै बढेको पाइन्छ। किनभने जहाँ बिचौलियाले एउटा सब्जी किसानबाट खरिद गर्छ र त्यो किसानबाट खरिद गरेको सब्जी यहाँ विराटनगरको गुद्री बजारसम्म आइपुग्दाखेरि बीचमा बिचौलियाहरू हुने गर्छन् र उनीहरूले मूल्य वृद्धि गरेर बेच्ने गरेका हुन्छन् र यो गर्ने क्रममा यहाँका उपभोक्ताहरू भने आम सर्वसाधारणहरू भने चर्को मूल्यमा सब्जीहरू खरिद गर्न बाध्य छन्।
प्रत्येक मूल्य वृद्धिका विषयमा व्यापारीहरू के भन्छन्, उपभोक्ताहरूले के महसुस गरिरहेका छन्, हामी केही उपभोक्ता केही व्यापारीसँग संवाद गर्न सक्छौँ?
विष्णु, हामी यो विषयमा संवाद गर्न पनि सकिन्छ, किनभने यहाँनिर धेरै मानिसहरू सब्जीहरू लिन आउनु भइरहेको छ। म एकजना दाई सब्जी खरिद गरिराख्नु भएको छ, म उहाँलाई जोड्न चाहेँ। एक्सक्युज मी, यहाँलाई जनसरोकार कार्यक्रममा स्वागत छ।
हजुर,
तपाईँ सब्जी किन्दै हुनुहुन्छ, कतिको सस्तो कतिको महँगो, एउटा उपभोक्ता भएर कस्तो लागिरहेछ तपाईँलाई?
अहिले एकदम महँगो छ। एक हप्ता भयो कि 40को सामान 60 भएको छ, 20को सामान 40 भएको छ। यो 2 हप्तादेखि यस्तै लगातार चलिरहेछ, महँगो छ।
एकदमै महँगो। अनि यो सब्जीहरू कहाँबाट आउँछन् तपाईँलाई थाहा छ?
यो कोही पहाडी इन्डियाबाट आउँछ, कोही पहाडबाट टमाटरहरू आइरहेछ।
दैनिक यसरी किन्ने सब्जीको मूल्य दुई गुणा हुँदाखेरि हामी उपभोक्ताहरूलाई त समस्या पर्यो नि, होइन?
एकदम नि एकदम मारमा छौँ नि हामी सबैजना, मार परिहाल्यो नि, डबलै जस्तो रेसियो गइरहेको छ। अनि
किन नियन्त्रण हुन सकेको छैन जस्तो लाग्छ तपाईँ?
यो त अब नगरपालिकाले हेर्नुपर्ने कुरो हो, सरकारले हेर्नुपर्ने कुरो हो यो त।
पक्कै पनि हामीले यहाँ उपभोक्ताहरूसँग कुरा गरिरहेको छौँ। मसँग यहाँ एकजना दिदी हुनुहुन्छ, यहाँलाई कार्यक्रम जनसरोकारमा स्वागत छ।
धन्यवाद।
हातमा सब्जी बोक्नु भएको छ होइन? यो दैनिक चाहिने सब्जी होला, कसरी किन्नुभयो, कति कतिमा किन्नुभयो?
ए यो काँक्रा त 50 रुपियाँ अरे, अनि त्यस पछाडि तपाईँलाई यो भिन्डी 20 रुपियाँ। सबैभन्दा सस्तो भनेको त्यही भिन्डी रहेछ आज, अर्को त के पनि छैन, भिन्डी बोडी त्यति नै हो, अर्को त केही सस्तो छैन, केही सस्तो छैन, सब बढेको रहेछ। 2-4 दिन भयो। योभन्दा पहिले तपाईँलाई मैले 10 रुपियाँ किलो भिन्डी लगेको, 10 रुपियाँ किलो बोडी लगेको, अहिले त 20 रुपियाँ किलो।
यो यो
सबभन्दा सस्तो भनेको त्यही हो। अब करेला भन्नुहुन्छ अस्ति 10 रुपियाँ किलो करेला लगेको, अहिले 60 रुपियाँ किलो भन्छन्, 40 रुपियाँ भन्छन्, के भनेका हुन् के भनेका हुन्, कुरै बुझ्न सकिएन।
यो दैनिक रूपमा यो हामीले उपभोग गर्ने सब्जी ताजा हुन्छ कि हुँदैन, यो कस्तो पाउनुभयो?
ताजा त ताजै होला, यिनीहरूले कहाँबाट ल्याएका छन्, इन्डिया र पहाडबाट ल्याउँछन्। ताजा त के यहाँ फलाएको होइन, कहाँबाट फल्नु र यहाँ। अब यिनीहरूले पनि ल्याएरै बेच्छन्, तर बढी मात्रामा मूल्य लिने क्या।
यो यति मूल्य बढी भइरहँदाखेरि यसलाई नियन्त्रण गर्नुपर्ने निकाय चाहिँ कसको दायित्व हो जस्तो लाग्छ तपाईँलाई?
अब हामीले कराएर त केही हुँदैन, यहाँ तपाईँहरूसँग यति बोलेर फ्यास भयो, त्यता पुगेपछि जस्ता तस्तै। अब गर्नुपर्ने त यही निकाय जुन चाहिँ नगरपालिकाले गर्नु पर्यो होइन, अफिसहरूबाट आएर चाहिँ यस्तो किन गरेको भने पनि अब एकछिन आउँछन् डुल्छन् जान्छन्, भरे जस्ताको तस्तै, यो केही छैन यसमा।
पक्कै पनि विष्णु, धन्यवाद।
धन्यवाद।
पक्कै पनि विष्णु, हामीले उपभोक्ताहरूसँग कुरा गरिरहँदा पनि उहाँहरू एउटा चर्को मूल्य तिरेर आफ्नो घरमा दैनिक रूपमा प्रयोग हुने तरकारी सब्जी जति पनि छन् चर्को मूल्य तिरेर चाहिँ लैजान बाध्य छन्। र यसरी हेर्ने हो भने पूर्वी नेपालमा नजिकै यहाँबाट करिब 6 किलोमिटरको दूरीमा मात्रै भारतीय सीमा नाका पर्छ र भारतीय सीमा नाकाबाट जति पनि उता त्यो क्षेत्रबाट पनि यो क्षेत्रसम्म तरकारी ठुलो मात्रामा तरकारीहरू आउने गर्छन् र भारतबाट आएका तरकारीको मूल्य नेपालसम्म आइपुग्दाखेरि लगभग 3 गुणाले बढी भएको पाउन सकिन्छ। किनभने बोडी, सिमी लगायतका सामग्रीहरू, टमाटरहरू भारतबाट पनि आयात हुने गर्छन् र यो बढी रूप मूल्यमा चाहिँ कारोबार भइरहँदाखेरि यहाँको कुनै पनि निकायले यसलाई नियन्त्रण र अनुगमन गरेको देख्न सकिँदैन। विष्णु,
प्रत्येक यहाँले भन्नुभयो कुनै पनि निकायले अनुगमन गरिरहेका छैनन्, नियमन गरिरहेका छैनन्, उपभोक्ता अत्यन्तै महँगो शुल्क तिरेर तरकारी किन्न बाध्य छन्, भान्सासम्म प्रत्यक्ष असर परेको छ। यहाँले नियामक निकायसँग पनि सम्पर्क गर्नुभएको होला, कुराकानी गर्नुभएको होला, उनीहरूको भनाइ चाहिँ के छ?
पक्कै पनि विष्णु, हामीले यो महँगीको विषयमा विभिन्न सङ्घ संस्थाहरू जति पनि अनुगमन गर्ने निकायहरू छन् उनीहरूसँग हामीले धेरैचोटि फोन सम्पर्कबाट सोधेका छौँ। उहाँहरूले भन्नुभएको छ कि हामी बेला बेलामा अनुगमन गरिरहेका छौँ, चर्को मूल्य वृद्धि भइरहेको चिजहरूलाई हामीले नियन्त्रण गर्ने प्रयास पनि गरिरहेका छौँ भन्ने कुराहरू उहाँबाट आएको छ। तर यद्यपि यसलाई निरन्तरता भने दिन सकेका छैनन् र निरन्तरता दिन नसक्दाखेरि जति पनि आम उपभोक्ताहरू हुनुहुन्छ उहाँहरू चर्को मूल्यमा तरकारीहरू किनेर लैजान बाध्य छन्। किनभने हामीले दैनिक रूपमा खान पर्ने सब्जी विराटनगर महानगरपालिकाभित्र जति पनि खेतीयोग्य जमिन छन् त्यो खेतीयोग्य जमिनमा यो बर्खाको समयमा पानीहरू धेरै जम्ने हुन्छ र लगाएको तरकारी बालीहरू समेत पानीको कारणले चाहिँ यो क्षेत्रमा उत्पादन हुँदैन र त्यो कारणले पनि बाहिरबाट आयात गरिएका तरकारीहरू यो क्षेत्रसम्म आइपुग्दा महँगो हुने गर्छ र महँगो भइरहँदाखेरि पनि यहाँ जति पनि एउटा तरकारी उत्पादक किसान र एउटा कस्टमरसम्म आइपुग्दाखेरि जुन बिचमा ट्रान्जेक्सन गर्ने जति पनि एजेन्टहरू हुन्छन् उनीहरूले चर्को मूल्यहरू बढाउने गरेको छ र यो कारणले पनि विराटनगर महानगरपालिकामा अनुगमन नहुँदा समेत यो चर्को मूल्यको भारमा चाहिँ यहाँका स्थानीय बासिन्दाहरू पर्न बाध्य छन्। विष्णु।
धन्यवाद प्रतीक। उहाँ हुनुहुन्थ्यो संवाददाता प्रतीक श्रेष्ठ मोरङको विराटनगरबाट।
मोरङको विराटनगरमा तरकारीको मूल्य अत्याधिक वृद्धि भएको छ। त्यस क्षेत्रमा तरकारी उत्पादन नहुँदा अन्य क्षेत्रबाट ल्याएको तरकारी त्यस ठाउँमा ल्याएर बिक्री गर्नुपर्दा मूल्य बढेको छ। अझ विशेषतः कृषकबाट बजारसम्म पुग्दा बिचौलियाको प्रभावले गर्दा मूल्य अत्यन्त वृद्धि भएको छ। तर त्यहाँका नियमन गर्ने निकायहरू, अनुगमन गर्ने निकायको भूमिका भने त्यसतर्फ प्रभावकारी देखिएको छैन। न स्थानीय तहले कुनै पनि किसिमको पहल गरेको छ, न आपूर्ति तथा नियमन गर्ने निकाय, अनुगमन गर्ने निकायले त्यसतर्फ आफ्नो प्रभावकारी भूमिका देखाउन सकेको छ। कुनै पनि निकायले प्रभावकारी भूमिका देखाउन नसक्दा सर्वसाधारणको भान्सासम्म तरकारीको मूल्यले अत्यन्तै मार पारेको छ र उपभोक्ता अत्यन्तै महँगो मूल्य तिरेर दैनिक उपभोग्य तरकारी किन्नका लागि र सेवन गर्नका लागि बाध्य भएका छन्। जनसरोकार जारी छ, हेर्दै गर्नुहोला। जनसरोकारमा स्वागत छ। आज हामी तरकारीको मूल्य वृद्धि र बिचौलियाको प्रभावमा केन्द्रित भइरहेका छौँ। देशैभरि तरकारीको मूल्य अत्याधिक बढेको छ। अझ विशेषतः कृषकबाट कृषि बजारसम्म आउने क्रममा तरकारीको मूल्यमा ठूलो वृद्धि हुन्छ। कृषकले उत्पादन गरेको तरकारी जति कृषकले जुन मूल्यमा बेच्न बाध्य छन् त्यसको 3 देखि 5 गुणाभन्दा बढी मूल्य त बिचैका बिचौलिया र बीचबाट सामान ल्याएर अर्को ठाउँमा बेच्ने व्यापारीले नाफा लिने गरेका छन् र त्यहाँबाट सामान्य बजारसम्म, खुद्रा व्यापारीसम्म आइपुग्दा त्यसको मूल्य झन बढ्ने गरेको छ र उपभोक्ताहरू अत्याधिक महँगो मूल्यमा तरकारी किन्न बाध्य भएका छन्। हामी विभिन्न जिल्लामा रहेर हाम्रा संवाददाताहरू मार्फत त्यहाँको स्थितिको विषयमा बुझिरहेका छौँ। यति बेला हामीसँग बाँकेबाट सम्पर्कमा हुनुहुन्छ वरिष्ठ संवाददाता दुर्गा रोकायो। दुर्गा, नेपालगञ्जमा तरकारीको मूल्य कस्तो छ, व्यापारीहरूले कसरी बेचिरहेका छन् र उपभोक्ताको भनाइ के छ, जानकारी गराउनुहोस्।
पक्कै पनि विष्णु, तरकारी अहिले आकाशिएको छ। बर्खा लागेसँगै, बर्सात सुरु भएसँगै नेपालगञ्जमा पनि तरकारीको मूल्य ह्वात्तै वृद्धि भएको हामीलाई उपभोक्ताहरूले बताएका छन्। खास गरी बाँकेको हकमा कुरा गर्दा यहाँ विभिन्न पकेट क्षेत्रहरू छन् तरकारी उत्पादनका। यहाँ नेपालगञ्ज सदरमुकामदेखि झन्डै झन्डै 27 किलोमिटर, एकदमै बढीको दूरी भनेको 27 किलोमिटर हो। 27 किलोमिटरदेखि यहाँ ल्याइपुग्दा तरकारीको मूल्य चाहिँ दुई गुणासम्म बढ्ने गरेको हामीले पाएका छौँ। हामी यति बेला नेपालगञ्जको रानी तलाब स्थित कृषि उपज बजारमा छौँ। यहाँ चाहिँ विभिन्न मानिसहरूले यहीँबाट तरकारीहरू किन्ने र बिक्री गर्ने, साथै यहाँ डाइरेक्ट प्रत्यक्ष उपभोक्ताहरू पनि आएर तरकारी किन्ने गरेका छन्। खास गरी बाँकेमा चाहिँ तीन प्रकारको यो तरकारी उत्पादन हुने गरेको छ। एउटा हिउँदे, बसन्ते, वर्षे र बेमौसमी पनि तरकारीहरू उत्पादन हुने गरेका छन्। बाँकेको हकमा कुरा गर्दाखेरि 79,082 मेट्रिक टन तरकारी वर्षभरि उत्पादन हुन्छ भनेर हामीलाई कृषि ज्ञान केन्द्र बाँकेले जानकारी गराएको छ। हामीसँग यति बेला कृषि ज्ञान केन्द्र बाँकेका प्रमुख पनि हुनुहुन्छ। खास गरी उहाँलाई म सोध्न चाहन्छु, यो उपभोक्तासम्म तरकारी पुग्दा किन यसरी चाहिँ महँगिएको होला? यहाँहरूको अध्ययन अनुसन्धान अनुगमनले चाहिँ के पाउनु भएको छ?
बढाउँदै जाने एउटा स्वभाव त्यो हुन्छ। र अर्को चाहिँ हाम्रो बिक्री संस्थागत रूपमा उत्पादकहरूले प्रत्येक रूपमा ल्याएर बेच्ने र त्यसले गर्दाखेरि चाहिँ व्यापारीले सस्तोमा मूल्यमा उत्पादकलाई दिने, उत्पादकले थोरै मूल्य पाउने र ग्राहकले चाहिँ बढी तिर्नुपर्ने अवस्था छ। र अर्को अवस्था भनेको विभिन्न तहबाट सङ्क्रमण भएर आउँदाखेरि एक ठाउँमा उत्पादन हुन्छ, त्यसलाई चाहिँ विभिन्न माध्यमबाट सङ्क्रमण गर्दै विभिन्न तहबाट विभिन्न त्यो चरणहरूबाट सङ्क्रमण भएर आउँदाखेरि त्यसको मूल्य स्वतः बढ्न जान्छ। र यसलाई चाहिँ हामीले सङ्गठित रूपमा बिक्री गर्ने एउटा सुरुवात गर्न सकियो भने त्यसलाई लागत अथवा यो बिक्री मूल्य घटाउन अझै पनि मद्दत गर्न सक्छ। र यसैको एउटा सुरुवात चाहिँ यहाँ आइपुङ तरकारी बिक्री स्थल भनेर एउटा गोष्ठी बजार चाहिँ
आइपिएम तरकारी बिक्री स्थल भनेर एउटा यसै कृषि बजार स्थलमा त्यो पनि छ, राखिएको छ।
र यो लागत घटाउनमा चाहिँ हाम्रो जति।
र यो लागत घटाउनमा चाहिँ हाम्रो जति यो यसो क्षति बढ्दै जाँदाखेरि र बिक्रीका चरणहरू अथवा यसको सङ्कलनका चरणहरू बढ्दै जाँदाखेरि चाहिँ लागत बढ्दै जान्छ।
विष्णु, यति बेला हामीले कृषि ज्ञान केन्द्र बाँकेका प्रमुख सागर ढकालसँग कुरा गरिरहेका छौँ। उहाँले तरकारीको मूल्य बढ्नुको कारण आफ्नो अनुगमन अनुसन्धानमा चाहिँ पाएको कुरा बताउनु भएको छ। म अझै पनि उहाँलाई भन्न चाहन्छु, किन उपभोक्ताले महँगो तरकारी उपभोग गरिरहँदा भनौँ न बाँके जस्तो ठाउँमा भारतबाट पनि तरकारी यहाँ आयात हुने गरेको छ, त्यसै गरी यहाँ पनि उत्पादन राम्रै देखिन्छ। त्यति हुँदाहुँदै पनि उपभोक्ताहरूले महँगो पाउनु पर्ने, यो कहिलेदेखि यहाँहरूले यो महँगाईलाई नियन्त्रण गर्नुहुन्छ त?
अब यो सामान्यतया मूल्य बजारबाट नै निर्देशित छ। अहिले राज्यको नीतिमा हामीले मूल्यमा हस्तक्षेप गर्ने नीति छैन र हामीले प्रयास हाम्रो के रहेको छ भने समूहहरूलाई र सहकारीहरूलाई सङ्गठित उत्पादनमा प्रेरित गर्ने र समूह र सहकारीको लागि समूह र सहकारी मार्फत सञ्चालित हाट बजारको विकास गर्ने। यसले गर्दाखेरि उत्पादकले ल्याएर सोझै विक्रेतालाई बेच्न पाउने वातावरणको सिर्जना हुन्छ। यसो गर्दा बिचमा बिचौलियाको आगमन कम हुने र किसानले पनि उचित मूल्य पाउने र विक्रेताले पनि उचित मूल्यमा चाहिँ खरिद गर्न पाउने त्यो सम्भावना रहँदै हुँदा हाम्रो प्रदेश कृषि मन्त्रालय र कृषि ज्ञान केन्द्रले समूह र सहकारीको मातहतमा रहेका हाट बजारलाई सञ्चालनमा चाहिँ जोड दिने र ती हाट बजारलाई चाहिँ सुदृढीकरणमा चाहिँ जोड दिने नीति चाहिँ अङ्गीकार गरेको छ।
हवस्, धन्यवाद छ यहाँलाई। र यो बाँकेको नेपालगञ्ज स्थित रहेको रानी तलाउ तरकारी बजारमा हामीले केही उपभोक्ताहरूलाई पनि यो विषयमा सोध्न चाहन्छु। यहाँ थुप्रै उपभोक्ताहरू देखिनुहुन्छ। यहाँ चाहिँ कहाँबाट आउनुभयो?
हजुर,
कहाँबाट आउनुभयो?
हिर्मिनियादेखि।
तरकारी बिक्री गर्नुहुन्छ कि किन्नलाई आउनुभएको?
बिक्री गर्न आएको, आफ्नो खेतको उत्पादन गरेर।
तपाईँले आफ्नो खेतको तरकारी ल्याएर यहाँ बेच्नुहुन्छ?
हजुर हजुर, आफ्नो खेतको ल्याएर बेच्नुहुन्छ।
अनि के छ त अर्को? यहाँ चाहिँ प्रत्यक्ष आफैले बेच्नुहुन्छ यहाँ ल्याएर?
आफैले हामीहरूले बेच्छौँ आएर।
ए, तरकारी उत्पादन गर्नुहुन्छ यहाँहरूले। यहाँहरूलाई चाहिँ कृषि ज्ञान केन्द्रले यहाँ ठाउँ छुट्याइदिएको छ, आएर यहाँ बेच्नुहुन्छ।
हजुर हजुर, यहीँ बेच्नुहुन्छ।
आफैले बेच्नको कारण के, अर्को उसलाई दिनुहुन्न के, मूल्यको कारणले हो कि के हो?
आफ्नो खेतबाट ल्याएर अनि बाहिरको किसानहरू व्यापारी आउँछन्, त्यसलाई दिनुहुन्छ हामीलाई।
ल,
5 किलो 10 किलो 20 किलो जति लागे पनि त्यही दिन्छौँ हामीले फुटकरमा।
हजुर,
होलसेल होइन, त्यही होलसेल बाहिरको मान्छे आउँछन्।
हस् हस्, धन्यवाद। हामीले विष्णु यहाँ भर्खरै एकजना किसानसँग नै कुरा गऱ्यौँ। उहाँ चाहिँ आफैले उत्पादन गरेको तरकारी प्रत्यक्ष यहाँ लिएर बिक्री गर्ने गर्नुभएको छ। र अनुगमन त्यति प्रभावकारी नभएको र किसानहरूले चाहिँ नबिक्ने डरले, त्यसै गरी विभिन्न व्यापारी, एउटा व्यापारी मात्रै नभएर विभिन्न व्यापारी हुँदै उपभोक्तासम्म पुग्ने गरेका कारणले चाहिँ तरकारीको मूल्य बिक्री भएको, यो मूल्य वृद्धि भएको भनेर पनि एक खालको कुरो आइरहेको बेला कृषि ज्ञान केन्द्रले चाहिँ यसलाई सङ्गठित रूपमा उत्पादन गरेर यसको मूल्य नियन्त्रण गर्ने भन्ने कुरा पनि हामीले पायौँ। यहाँ हामीसँग एकजना उपभोक्ता हुनुहुन्छ, उहाँलाई म सोध्न चाहन्छु, यहाँ तरकारी खरिदका लागि आउनु भएको छ,
म तरकारी खरिदको लागि आएको।
कस्तो पाउनु भएको छ मूल्य विगत केही दिनदेखिको तुलना गर्दा?
केही दिनदेखि मूल्य वृद्धि भइरहेछ, सबै चिजको मूल्य वृद्धि भइरहेछ। एकदम खुर्सानी पनि महँगो भएको छ, 500 400 भन्छ होइन नम्बरको। धनियाँहरू चाहिँ 400देखि 500 रुपियाँ किलो भन्छ। सबै चिज महँगो भइरहेछ र उपभोक्तालाई अलि खाना र यो इन्डियाबाट आउने तरकारीहरू पनि अलिकति केही मिसावट जस्तो भएको हुनाले यहाँ समस्या देखिरहेछ तरकारीको।
जस्तो केही दिन पहिले यहाँले खरिद गर्ने तरकारी र अहिलेको मूल्यको रेसियो भनौँ न, कुन कुन तरकारी कति कति बढेको पाउनु भएको छ?
पहिलेको भन्दा अहिले अब टमाटरहरू धेरै बढेको छ, खुर्सानी अनि यो बन्दा अति नै बढेको छ। अब भिन्डीहरूमा यस्तो यस्तो चिजहरूमा अलिक वृद्धि भएकै छ, किनभने अब प्रसादको भयो, धनियाँमा त एकदमै बढी वृद्धि भएको छ, डबल टेबलै भएको छ। त्यसैले गर्दा यहाँ अहिले खास सस्तो भन्ने तरकारी केही छैन लौका बाहेक।
जस्तो यहाँले आफूले उपभोग गर्ने तरकारीको मूल्य यसरी बढ्नुमा के कारण ठान्नुहुन्छ र खास गरी सम्बन्धित निकायलाई चाहिँ के भन्न चाहनुहुन्छ?
यो तरकारी खेती नेपालमा बिउ बिजन मल पानीको केही सुविधा गभर्मेन्टले गर्नुपर्छ, सरकारले गरिदिनुपर्छ। अनि हाम्रो कृषकहरू लगाउनलाई तयार छन्। तर हामीलाई जग्गा प्रशस्त हुँदा पनि इन्डियाले यहाँ खेती लगाएको समयमा।
धन्यवाद दुर्गा। उहाँ हुनुहुन्थ्यो हाम्रा वरिष्ठ संवाददाता दुर्गा रोकाए बाँकेबाट। बाँकेमा पनि तरकारीको समस्या उस्तै छ। अधिकांश तरकारीको मूल्य 100 भन्दा माथि छ भने धेरै तरकारीको मूल्य 100कै वरपर छ। उपभोक्ताहरू अत्यन्तै महँगो मूल्य तिरेर तरकारी किन्न बाध्य भएका छन्। यति बेला हामी कञ्चनपुरतर्फ लाग्न चाहन्छौँ। कञ्चनपुरमा हुनुहुन्छ हाम्रा संवाददाता शीतल भट्ट। शीतल, कञ्चनपुरमा तरकारीको मूल्य कस्तो छ, बिचौलियाको प्रभाव कस्तो छ, उपभोक्ताहरूले कति मूल्य तिरेर तरकारी किन्न परिरहेको छ, यो विषयमा जानकारी गराउनुहोस्।
विष्णु, अब कञ्चनपुरको सन्दर्भमा कुरा गर्दा पछिल्लो समयमा कञ्चनपुरमा परेको हावाहुरी, आएको हावाहुरी, यो वितण्डकारी हावाहुरीले गर्दा किसानहरू एकदमै मारमा परेका छन् र त्योभन्दा केही समय अगाडि फागुनको अन्तिम सातातिर आएको असिनाले गर्दा यहाँको जनजीवन एकदम प्रभावित, कृषिमा चाहिँ एकदमै नोक्सानी भएको छ। अब जसरी कृषकहरूले लाएका तरकारी बालीमा एकदमै नोक्सानी भइसकेपछि भारतबाट आयात गरेर महँगो चर्को मूल्यमा विषादी चाहिँ युक्त चाहिँ तरकारी उपभोग गर्न बाध्य छन् यहाँका कञ्चनपुरवासीहरू र तरकारीको मूल्य एकदमै एकदमै चर्को छ। जसरी टमाटर 120 सम्म चाहिँ तिर्न चाहिँ यहाँका अब स्थानीयहरू उपभोग गरिरहेका छन् भने अब त्यसै गरी अन्य जसरी आलु प्रति केजी स्थानीयमा 20 रुपियाँ मिल्थ्यो भने अहिले चाहिँ जसरी भारतबाट आयात गरेको आलु अब त्यो हाइब्रिड आलु हुन्छ, अब त्यो किसिमको विषादी चाहिँ प्रयोग गरेको आलुहरू प्रयोग गर्दा जसरी मूल्यमा पनि एकदम चर्को छ, 30 रुपियाँ 35 रुपियाँ प्रति केजी आलुको मूल्य तिर्न बाध्य छन्।
शीतल, अब बर्खा लागिरहेको छ, अझ पनि मूल्य बढ्ने सम्भावना होला, व्यापारीहरू के भन्छन्?
अब मूल्य स्वाभाविक प्रक्रिया हो। जसरी अब चाहिँ बर्खा लाग्यो, यो अफ सिजन हो तरकारीको। अफ सिजनमा जसरी अब चाहिँ पछिल्लो समयमा कृषि विकास शाखा कार्यालयले केही पकेट क्षेत्र चाहिँ यहाँ हरेक वडाहरूमा चाहिँ पकेट क्षेत्र बनाइएको छ। पकेट क्षेत्रमा पनि भने जस्तो उत्पादन त्यति हुन सकेको छैन र अब उत्पादन भएका तरकारीहरू तरकारी सङ्कलन केन्द्र नहुँदा पनि जसरी उत्पादन भयो उपभोग्य उसमा चाहिँ मार पर्दा यसरी पनि अब पकेट क्षेत्रका उपभोक्ता समूहहरू जो छन् उहाँहरू पनि एक किसिमको चपेटामा परेका छन्। र खास गरी विशेष गरेर चाहिँ भन्ने हो भने पछिल्लो समयमा हावाहुरी र असिनाले गर्दा कञ्चनपुरका किसानहरू चपेटामा परेका हुन्। विष्णु,
उपभोक्ता के भन्छन्? तरकारीको मूल्य महँगिँदै जाँदा त्यसपछि स्थानीय निकायका प्रतिनिधिहरू त्यसको नियमन गर्नुपर्ने, अनुगमन गर्नुपर्ने निकायको धारणा के छ?
अब नियमन गर्नुपर्ने, अनुगमन निकाय गर्नुपर्ने, अब त्यो यस विषयमा उपभोक्ताहरूको के भन्छन् भने यहाँ विशेष गरी जसरी अब भारतबाट आयात हुने विषादी युक्त तरकारी आयातमा चाहिँ रोक हुनु पर्यो। जसरी अब त्यो किसिमको पनि अब यहाँ अनुगमन निकाय पनि खुकुलो देखिएको छ, त्यति चाहिँ कडाइ छैन, सीमानाका एकदमै खुला छ। त्यो भएको कारणले गर्दा नि यहाँ चाहिँ तरकारी भारतबाट दिनहुँ तरकारी आइरहेको छ। अब तरकारी भारतबाट आइरहेको अवस्थामा त्यो तरकारी अब जसरी उपभोग्य नेपालीहरूले उपभोग गरिरहँदा नगर्नुको फेरि बाध्यता पनि त्यस्तै छ
शीतल, भारतबाट आउने बेलामै तरकारी महँगिएर नेपाल भित्रिएको छ कि बिचौलियाको प्रभावले गर्दा बीचमा तरकारी महँगिएको?
गर्दा नै हो। अब किनकि भारतमा अब तरकारीको मूल्य यहाँ नेपालमा भन्दा उसरी सस्तो नै छ। अब बिचमा जसले क्यारिङ गर्छ, क्यारिङ गरेर ल्याउने, अब बिचमा पर्सेन्ट खाने, त्यसपछि त्यहाँ उपभोक्तासम्म चाहिँ पुग्दासम्म अब त्यो अब जसरी उहाँबाट आउँदा यहाँ चाहिँ टोटल 100% भएर चाहिँ आउँछ। त्यो भएको कारणले गर्दा चाहिँ खास गरेर उपभोग्य गर्ने, जसरी उपभोग गर्ने किसान, के अरे उपभोग गर्ने उपभोक्ता जसरी स्थानीय प्रत्यक्ष यसबाट चाहिँ पीडित छन्। र समग्रमा भन्नुपर्दा किसानले यहाँ चाहिँ लागेको तरकारी खेतीमा भएको एक किसिमको क्षति र अब जसरी भारतबाट आएको तरकारी किन्नुपर्ने बाध्यता यो उस्तो उस्तै देखिन्छ।
धन्यवाद शीतल। उहाँ हुनुहुन्थ्यो संवाददाता शीतल भट्ट कञ्चनपुरबाट। देशैभरि नियमनकारी निकाय अनुगमन गर्नुपर्ने निकायको भूमिका अत्यन्तै कमजोर हुँदा त्यसको फाइदा व्यापारीले उठाएका छन्। देशका विभिन्न जिल्ला मात्र होइन, काठमाडौँ उपत्यकामा समेत उपभोक्ताले चर्को मूल्य तिरेर तरकारी किन्न बाध्य भएका छन्। काठमाडौँ वरपरको क्षेत्र भक्तपुर, काभ्रे, धादिङ लगायतका क्षेत्रबाट आउने तरकारीले थोरै मात्रै काठमाडौँको माग धान्ने गरेको छ भने नेपालका अन्य जिल्लाहरू बाँके, बर्दिया, सुनसरी लगायत क्षेत्रबाट तरकारी भित्रने गर्छन् भने अझ धेरै मात्रामा भारतबाट भित्रने तरकारीले काठमाडौँको माग धान्ने गरेको छ। देशका अन्य बजारहरूमध्ये कालीमाटी तरकारी तथा फलफुल बजार केही व्यवस्थित मानिन्छ, यद्यपि त्यहाँ पनि बिचौलियाको बिगबिगी उत्तिकै छ। यति बेला कालीमाटी तरकारी बजारबाट हामीसँग जोडिनु भएको छ संवाददाता जीवन लिम्बू। जीवन, कालीमाटीमा तरकारीको मूल्य कस्तो छ? त्यहाँ मूल्य वृद्धि हुनुको कारणका विषयमा उपभोक्ता साथै व्यापारीहरू के भन्छन् र कालीमाटी बजार व्यवस्थापन समितिले के बताइरहेको छ, जानकारी गराउनुहोस्।
विष्णु, यो उपत्यकाकै एउटा तरकारीको लागि मुख्य केन्द्रको रूपमा रहेको कालीमाटी तरकारी बजारभित्र छौँ हामी। विशेष गरेर पछिल्लो समय तरकारीको भाउ जसरी आकाशिएको छ, जुन उतार चढावको अवस्थामा रहेको छ, यस विषयमा बुझ्नका लागि हामी कालीमाटी तरकारी बजार आएका छौँ। र जुन नेपाल एउटा कृषि प्रधान देशको रूपमा भनिए पनि अझै पनि हामी स्वयं आत्मनिर्भर तरकारी तथा फलफुलमा बन्न सकेका छैनौँ र तरकारी तथा फलफुलहरू नेपालमा जुन खपत हुने अझै पनि अन्य बाह्य मुलुकहरूबाट जुन तरिकाले दोस्रो मुलुकबाट हामीले चाहिँ आयात गर्नुपर्ने अवस्था रहेको छ। जसरी एकजना कृषकबाट जुन तरिकाको यो ठाउँका व्यापारीहरूसम्म आइपुग्दा बिचमा भएका बिचौलियाहरूको रवैयाले गर्दा चाहिँ बेला बेलामा जुन तरिकाको तरकारीको भाउ आकाशिने गरेको छ। नियमनकारी निकायको जुन तरिकाको प्रभावकारी अनुगमनको प्रभाव सँगसँगै सम्बन्धित निकायको चासो कमी भएको कारणले पनि कुनै समय यी बजारहरूमा तरकारीको जुन तरिकाको मूल्य बढे भन्ने आम उपभोक्ताहरूको गुनासो सुन्ने गरिएको छ। र यसै विषयमा के छ तरकारीहरूको भाउ, फलफुलहरूको भाउ, यस विषयमा म बुझ्न चाहन्छु। एकजना व्यापारी हुनुहुन्छ, म उहाँसँगको कुराकानीलाई जोड्न चाहन्छु। स्वागत छ तपाईँलाई।
नमस्कार।
विशेष गरेर तपाईँहरूले यो तरकारीहरू के छ अहिले पछिल्लो अवस्थाको यसको भाउ कस्तो रहेको छ?
उत्पादन बढेपछि टमाटर लगायत अन्य तरकारीहरूको भाउ रेट घटेको अवस्था हो अहिले कालीमाटीमा। टमाटर कुनै बेलामा 90-100 रुपियाँ किलोसम्म होलसेलमा पुगेको अवस्थामा अहिले 20 रुपियाँ किलो अथवा 15 रुपियाँ किलोसम्म आइसकेको छ, क्वालिटी हेरेर।
अनि जस्तै अलि सस्तो भइसकेको छ टमाटर भन्नुभएको छ, त्यस पछाडि यो करेला छ नि जुन, यो चाहिँ कसरी प्रति केजी कसरी बेच्नुहुन्छ तपाईँहरू?
प्रति केजी हामीले यहाँ बेच्दा 30 रुपियाँ, 25 रुपियाँ, 30 रुपियाँ, थोकमा 25 रुपियाँ, रिटेलमा हामी 5 किलो 10 किलो बेच्दाखेरिमा 30 रुपियाँ।
तपाईँहरूले जुन उपभोग जुन किन्दा जस्तै व्यापारी अरू व्यापारीहरू दोस्रो व्यापारीहरूसँग किन्नुहुन्छ या किसानकै घरमा गएर चाहिँ यी फलफुलहरू तरकारीहरू तपाईँले ल्याउने गर्नुहुन्छ?
हाम्रो किसानहरूसँग पनि डाइरेक्ट कन्ट्याक्ट हुन्छ र गाडीमा चढाएर गाडीमा पठाउने काम हुन्छ। किसानहरू मार्फतै आउने हो।
तपाईँहरूले जुन किसानको घरबाट खरिद गर्दा कतिमा चाहिँ तपाईँहरूले खरिद गर्नुहुन्छ र यहाँ बिक्री गर्दा कतिमा बिक्री गर्नुहुन्छ, कति नाफा राखेर बिक्री गर्नुहुन्छ?
बेचेकोमा केही पर्सेन्ट राखेर हामीहरूले उनीहरूलाई पैसा बुझाउने हो। जस्तै कस्तो क्वालिटीको माल आयो, कस्तो आयो, कतिले बिक्यो, त्यसमा आपसी तालमेल हुन्छ। नत्र एक दिन मात्रै धेरै नाफा खाने भए त्यो किसानले हामीलाई सधैँ दिइराख्छ भन्ने त हुँदैन। कालीमाटी मात्रै अहिले एउटा मार्केट त छैन, सरकारको मार्केट कालीमाटी छ, टुक्चा होला, बल्खु होला। उपभोक्ता यति बाठा छन् कि जहाँ सस्तो पाए त्यहाँ किन्छन्। हामीहरूले किसानहरूलाई पनि साथसाथमा राखेर हिँड्नुपर्छ। उत्पादन कम भयो भने मात्रै रेट महँगो हुने सम्भावना हो, नत्र उत्पादन बढेपछि आफसे आफ रेट सब पनि सस्तो हुने हो।
हामी अझै पनि तरकारीहरूबाट आत्मनिर्भर बन्न सकेका छैनौँ।
त्यो त अवश्य हो।
तपाईँले चाहिँ कुन कुन देशबाट, अन्य बाह्य मुलुक या आन्तरिक कुन कुन ठाउँबाट तपाईँहरूले चाहिँ यो ल्याउनुहुन्छ, जुन आयात दर कसरी, आयात कसरी गर्दै हुनुहुन्छ, कुन कुन ठाउँबाट गर्नुहुन्छ तपाईँहरूले?
हामी हामीहरूको अहिले आउने भनेको त बढी नेपालकै हो। अहिले अब बर्सात लागिसकेपछि इन्डियाबाट पनि छैन, नत्र हाम्रो इन्डियाबाट केही पर्सेन्ट आउने, प्याजमा पुरै इन्डियाबाट भन्दा हुन्छ, कागती पुरै इन्डियाबाट भन्दा हुन्छ। अन्य तरकारीहरू त नेपालमा पनि पहिलाभन्दा धेरै इम्प्रुभ भएको अवस्था हो। तर
भनेपछि तपाईँले नेपालभन्दा विदेशको धेरै सामान आउँछ।
होइन, नेपालको भन्दा होइन, प्याज र कागतीमा चाहिँ पुरै तपाईँको 75% अथवा 90% विदेशै हो।
हस्, धन्यवाद छ तपाईँलाई। विशेष गरेर जुन उहाँले जुन तरिकाको कुरा गर्नुभयो, यहाँनिर हामी फलफुलहरू जुन करेलाहरू देख्न सक्छौँ। पछिल्लो समय भने अलिकति यो तरकारीहरूको जुन भाउ घटेको भन्ने खालको उहाँहरूले कुरा गर्दै हुनुहुन्छ। जसरी यो बजारमा कुनै समय अनियन्त्रित बजार हुन्छ, जसरी हामी बेला बेलामा थाहा पाउँछौँ, जुन उपभोक्ताले जुन तरिकाको सास्ती बेहोरिरहेका छन्, एउटा कृषकबाट यो ठाउँका व्यापारीहरूकोमा आइपुग्दा तहै तहै पछि जुन व्यापारीहरू निस्किन्छन् उनीहरूले खेलिदिँदा केही तरकारीको मूल्यमा उतार चढाव भइरहेको अवस्था जुन आइरहेको छ। जसरी विभिन्न ठाउँबाट नेपालमा मात्र नभएर यो विभिन्न ठाउँबाट विदेशबाट पनि यस क्षेत्रमा चाहिँ विभिन्न फलफुलहरू आयात गर्ने गरिन्छ र यसै विषयमा थप जानकारी थप कुराकानी गर्नका लागि कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिका उपनिर्देशक विनय श्रेष्ठ हुनुहुन्छ। म उहाँसँग पनि यहाँको तरकारी बजारको मूल्य सम्बन्धी केही जानकारी लिन चाहन्छु। स्वागत छ तपाईँलाई।
धन्यवाद।
विशेष गरेर तपाईँहरू त एउटा तरकारी बजारको जुन हेरेर बस्नु भएको छ, तरकारी बजारलाई तपाईँहरूको मातहतभित्र रहेको छ, के छ पछिल्लो समय यो तरकारीहरूको भाउको अवस्था र यो व्यापार यहाँनिर कसरी चलिरहेछ, कि कसरी तपाईँहरूले मूल्याङ्कन गर्नुभएको छ?
अब यो हाम्रो बजारभित्र सामानहरू निरन्तर रूपमा आउँछ होइन। अब यसमा चाहिँ मूल्य कहिले माथि जाने कहिले तल जाने, एकै दिनमा पनि तल माथि भइरहने त्यो प्रवृत्ति हुन्छ। यहाँ चाहिँ अब यो नाशवान वस्तुहरूको कारोबार हुन्छ होइन। त्यो कारणले गर्दाखेरि बजारको परिस्थिति के कस्तो किसिमको हुन्छ, माग र आपूर्तिको अवस्था के कस्तो किसिमको छ, त्यस्तै किसिमले त्यो वस्तु कुन अवस्थामा आइरहेको छ, कुन ठाउँबाट आएको हो, कुन क्वालिटीको छ, ग्रेडिङ प्याकेजिङको अवस्था के कस्तो किसिमको छ, त्यस्तै किसिमले कुन परिमाणमा बिक्री गर्ने हो, यी विभिन्न कुराहरूले चाहिँ त्यो वस्तुको मूल्यलाई प्रभाव पारिरहेको हुन्छ। अब अहिलेको तत्कालको कुरा गर्ने हो भने चाहिँ अहिलेको अब परिस्थिति अलिकति अनुकूल भएको छ होइन। अब जस्तो अघिल्लो महिना 2-3 हप्ता पहिलेसम्म पनि हामीले गोलभेडाको मूल्य 100 रुपियाँसम्म पनि हाल्नु पर्यो, त्यो अवस्था रह्यो, थोकमै त्यतिमा बिक्री भयो। तर आजको अवस्था हेर्ने भने 15-20 रुपियाँमा पनि झरेको अवस्था छ होइन। अवस्था अनुकूल भएको छ, यो अवस्था छ।
जस्तै भन्छ नि कृषकदेखि यहाँको व्यापारीसम्म आइपुग्दा चाहिँ विभिन्न खेलहरू हुन्छन्, तहै पछि व्यापारी हुन्छन्, बिचमा बिचौलिएर आएर चाहिँ खेल दिन्छन्। कसरी बुझ्नु भएको छ, कसरी हेर्नु भएको छ यो परिस्थिति तपाईँहरूले?
हो, यो हाम्रो देशको परिप्रेक्ष्यमा अलिकति यो तहहरू, बजार तहहरू अलिकति बढी छ होइन। कृषकदेखि उपभोक्तासम्म पुग्दाखेरि विभिन्न तहहरू पार गर्नुपर्ने हुन्छ र हाम्रो यो कृषि बजारको अवस्था व्यवस्थालाई हेर्ने हो भने अलिकति सुधार गर्नुपर्ने, अलिकति सङ्गठित हुन नसकेको अवस्था, त्यस्तै किसिमले अवस्था सुधार हुन नसकेको अवस्था त्यो छ। त्यसले गर्दाखेरि यो तहको बिचमा पनि विभिन्न किसिमको मूल्य अन्तर व्यापक हुने गरेको देखिएको छ। जस्तो अब हाम्रो यातायातको व्यवस्थाको कुरा गर्नुहोस् होइन, सडकको अवस्थाको कुरा गर्नुहोस्, त्यस्तै किसिमले लागतको कुरा गर्नुहोस्, त्यस्तै किसिमले हाम्रो यो ग्रेडिङ प्याकेजिङको कुराहरू हेर्नुहोस्, यो अलिकति सुधार हुनुपर्ने अवस्था छ। र त्यस्तै किसिमले व्यापारीहरूको पनि अलिकति नाफा खाने प्रवृत्ति पनि अलिकति त्यसमा सुधार हुनुपर्ने देखिएको छ। त्यो यी कारणहरूले गर्दाखेरि तहगत अन्तर छ र त्यसले गर्दाखेरि अन्ततोगत्वा यो उत्पादकदेखि उपभोक्तासम्मको जुन अन्तर हो अलिकति बढी देखिएको छ। यी कुराहरूमा चाहिँ हामीले सुधार गर्न सक्यौँ, कृषकको तहदेखि नै हामीले सुधार गर्न सक्यौँ भने, जस्तो कृषकको तहमा चाहिँ हाम्रो ग्रेडिङ प्याकेजिङको जुन अभ्यास हो त्यसलाई अलिकति सुधार गर्न सक्यौँ भने लस कम हुन्छ, त्यस्तै किसिमले ट्रान्सपोर्टेसन कस्टहरू कम हुनसक्छ, त्यस्तै किसिमले अब त्यस्तै किसिमको अब यो भ्यानहरू, कोल्ड चेन भएको भ्यानहरूको हामीले व्यवस्था गर्न सक्यौँ भने लस कम हुनसक्छ। र यो तहहरू पनि अलिकति घटाउन प्रयास गऱ्यौँ, सहकारीको माध्यमबाट हामीले ल्याउने प्रयास गऱ्यौँ, समूहगत रूपमा ल्याउने प्रयास गऱ्यौँ भने यो जुन मूल्य अन्तर हो त्यो कम हुनसक्छ।
हुन्छ, अन्तिममा जस्तै अघि तपाईँसँगै हामीले एकैचोटि तपाईँ सँगसँगै यो बजारको केही अनुगमन गरेका थियौँ। जसरी सबै पसलहरूमा जुन तरिकाको मूल्य सूची राखिएको छैन, यसले पनि त आम उपभोक्ता ठगिने गरेको छ नि त, होइन?
होइन, यो हामीले व्यवसायीहरूलाई चाहिँ मूल्य सूची राख्नुहोस् भनेर हामीले सबैलाई अनुरोध गरेका छौँ। अधिकांशले अहिले राख्ने गर्नु भएको पनि छ। अहिले अब अहिले तत्कालको अवस्थामा चाहिँ अब यो अहिले कारोबार सकिएको अवस्था, क्लोजिङ हुने अवस्था भएको कारणले गर्दाखेरि कतिपयकोमा तपाईँले देख्नु भएको होइन छैन होला, तैपनि हेर्नुहोस् बोर्डहरू अधिकांशमा छ।
बोर्डहरू राखेको छ, उहाँहरूले आफ्नो मूल्य सूची राख्ने प्रयास गर्नुभएको छ। जति सुधार हुनुपर्ने हो त्यति नभएको हुनसक्छ, तर अहिले चाहिँ सुधारको प्रयास चाहिँ भइरहेछ।
हस्, धन्यवाद छ तपाईँलाई। विशेष गरेर जुन उपभोक्ता, जुन उत्पादकदेखि उपभोक्तासम्म आइपुग्दा तरकारीको भाउ जुन तरिकाको स्टेप बाई स्टेप जसरी बढ्दै गएर उच्च बिन्दुमा पुग्छ र बेला बेलामा तरकारीको भाउ यो ठाउँमा उतार चढाव भइरहन्छ। यसको मुख्य कारण नै कृषकले उत्पादन गर्छ, कृषकले एकजना व्यापारीलाई बिक्री गर्छ, त्यो व्यापारीले अर्कोले अर्कोले गर्दै 4-5 वटा स्टेप पार गरेर मात्रै यो तरकारी बजारमा तरकारी फलफुलहरू आइपुग्ने गर्छन्। त्यसैले पनि बिचमा जसरी उत्पादकदेखि उपभोक्तासम्म पुग्दा जुन खालको बिचको जुन उत्पादकदेखि जुन व्यापारीसम्म आइपुग्दा जुन तरिकाको बिचमा खेलिदिने बिचौलियाहरूको रवैयाले गर्दा पनि बेला बेलामा जुन तरिकाको तरकारीको भाउ आकाशिने गरेको छ र यसरी सम्बन्धित निकायको अनुगमनको कमी र त्यो अनुगमन प्रभावकारी हुन नसक्नुले पनि यो क्षेत्रमा विशेष गरेर तरकारीको भाउ बेला बेलामा उतार चढाव हुने गरेको छ। हामीले आज तरकारीको विशेष भाउहरू सम्बन्धी कालीमाटी तरकारी बजारबाट तपाईँहरूलाई यो जानकारी गरायौँ। अब भने हामी तपाईँहरूलाई एभिन्युज खबरको केन्द्रीय स्टुडियोतर्फ केन्द्रित गर्न चाहन्छौँ।
धन्यवाद जीवन। उहाँ हुनुहुन्थ्यो संवाददाता जीवन लिम्बू। कालीमाटी तरकारी तथा फलफुल बजार व्यवस्थापन समितिका उपनिर्देशक विनय श्रेष्ठ र व्यापारीसँग संवाद गर्दै। बजारमै पुगेर मूल्य किन बढी भएको छ भनेर सोद्धा व्यापारी आक्रामक बन्छन्। नियमन निकाय र सम्बन्धित व्यक्तिहरू कर्मकाण्डी जवाब दिन्छन्। उपभोक्ता सधैँ यसैको मारमा परेका छन्। हामी यति बेला लाग्न चाहन्छौँ रूपन्देहीतर्फ। रूपन्देहीमा हुनुहुन्छ हाम्रा वरिष्ठ संवाददाता दामोदर खनाल। दामोदर, रूपन्देहीमा हिजो पनि विभिन्न नाकाहरू बन्द भएर तरकारी फलफुलहरू त्यहीँ रोकिएको भनेर हिजो यहाँले खबर प्रसारण गर्नका लागि केन्द्रीय स्टुडियोसम्म पठाउनु भएको थियो। आजको अवस्था के छ र तरकारी बजारमा तरकारीको मूल्यको अवस्था कस्तो छ?
विष्णु, खास गरेर शुक्रबार बिहानदेखि भारतबाट आउने तरकारीहरू सुनौली नाकामा रोकिएको छ। खास गरेर यो विषादी परीक्षण नगरिकन नेपाल भित्रिन नदिने सरकारको नीति अनुसार ती तरकारी बोकेका दर्जनौं ट्रकहरू सुनौलीमा चाहिँ अल्पत्र छ। त्यो क्रम अहिले पनि जारी छ, जसका कारण बुटोल, भैरवा लगायत यस क्षेत्रका विभिन्न ठाउँमा तरकारी फलफुलको मूल्य वृद्धि भएको छ। किनभने तरकारी फलफुलको अहिले यो क्षेत्रमा अभाव छ, त्यसले गर्दाखेरि समस्या अहिलेसम्म सुल्टिन पाएको छैन। र यहाँका व्यापारीहरू, थोक व्यापारीहरू के भन्नुहुन्छ भने खास गरेर विषादी परीक्षण गर्नु राम्रो, अत्यन्तै राम्रो हो सरकारले ल्याएको पोलिसी, तर विषादी परीक्षण गर्ने मेसिन प्रयोगशाला नहुँदा समस्या भयो र बुटोलमा रहेको प्रयोगशाला 9 महिनादेखि एकजना कर्मचारी नहुँदा त्यो पनि सञ्चालनमा छैन। त्यसरी प्रयोगशाला चाहिँ नदिने, तर विषादी परीक्षणै गर्न नदिने त अनि फलफुल पनि रोकिदिने, यसले गर्दाखेरि व्यापारीहरू अहिले समस्यामा परेको चाहिँ पाइन्छ। विष्णु,
दामोदर, त्यस क्षेत्र भएर दैनिक नेपालमा कति जति तरकारी भित्रने गरेको छ?
खास गरेर यो नाकाबाट प्रदेश नम्बर 5 का 12 जिल्ला, पोखरा, काठमाडौँ, चितवनसम्म यहाँबाट तरकारी फलफुल जान्छ भने यहाँ लगभग 70वटा थोक व्यापारी केन्द्र छ र यहाँ करिब बुटोलमा मात्रै 2 करोडको चाहिँ तरकारीको कारोबार हुन्छ दैनिक र भारतको विभिन्न ठाउँबाट यहाँ तरकारी चाहिँ भित्रिन्छ। अहिले तरकारीको मूल्य 25 देखि 50%, फलफुलको मूल्य पनि त्यसै गरी 50% सम्म वृद्धि भइसकेको अवस्था छ। यदि 1-2 दिन यस्तै रह्यो भने तरकारीको नै र फलफुलको नै यस क्षेत्रमा अभाव हुन्छ। नेपाल क्षेत्रबाट भित्रिने केही मात्रै छ, त्यसले चाहिँ धान्न सक्दैन।
हस्, धन्यवाद दामोदर। उहाँ हुनुहुन्थ्यो वरिष्ठ संवाददाता दामोदर खनाल। नाकामा तरकारी रोकिँदा त्यसको असर काठमाडौँ पोखरा मात्र नभएर देशका धेरै ठाउँमा पर्ने देखिएको छ। विशेष त भन्नुपर्दा नेपालभित्र नै भारतका तरकारीहरू अत्याधिक विषादी भएको पाइने गरेपछि सरकारले क्वारेन्टाइन कार्यालय स्थापना गरेर त्यस्ता तरकारीहरूलाई बिचैमा नेपालमा भित्र्याउनु अघि विषादीको मात्राको यकिन गरेर नेपाल भित्र्याउने गरी रणनीति बनाएपछि नाकाहरूमा तरकारी भित्र्याउनका लागि समस्या परेको छ र मूल्य अझ बढ्ने देखिएको छ। बर्खा लागेसँगै नेपालका सडकको अवस्था उस्तै हो र सडकको अवस्था भरपर्दो नहुँदा पनि यसको प्रत्यक्ष प्रभाव उपभोक्तालाई पर्नेछ भने यसको फाइदा बिचौलियाले उठाउने देखिएको छ। जनसरोकार आजलाई यति नै। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।